नमस्कार हजुर। आज मैले तपाईहरुको अगाडि आजभन्दा 40 वर्ष अगाडिको एउटा ऐतिहासिक कुरा भन्न गइरहेको छु। 2041 सालमा स्वर्गीय राजा वीरेन्द्र र रानी ऐश्वर्य मेरो गाउँमा अथवा म्याग्दी जिल्लाको बरङ्जामा सवारी भएको थियो। त्यति बेला तत्कालीन सामान्य प्रशासन राज्य मन्त्री भीमप्रसाद गौचनले सेना र प्रहरीको जिम्मा मलाई दिनुभएको थियो। उनीहरूलाई खाना खुवाउने, पाल्ने आदि इत्यादि सबै, किनभने त्यति बेलासम्म म कम्युनिस्ट गनिसकेको थिएँ र पनि मैले आफ्नो जिम्मेवारी पुरा गरेँ। अनि भीमप्रसाद गौचनले एउटा रमाइलो के गर्नुभयो भनेपछि, हाम्रो जिल्ला त दोहोरी गीतको जिल्ला हो नि, त्यसकारणले 3वटा हाई स्कुलको मास्टरहरूले चाहिँ हेडमास्टरले गीत लेख्ने भनेर भन्नुभयो। धौलागिरी महावि सिंहका हेडमास्टर बन्धुराज कोइराला, जनप्रिय महाविका हेडमास्टर दाजु वीरबहादुर कार्की र बरङ्जाको हेडमास्टर म, तिनजनाले पेश गरेको त्यो गीत चाहिँ मा मेरो गीत पहिलो भयो अथवा भीमप्रसादले रोजे। र त्यति बेला गाउँदाखेरिको एउटा रमाइलो छोटो यहाँहरूलाई घटना बताउन गइरहेको छु। र त्यति बेला बडो अनौठो के हो भने राजा वीरेन्द्र त्यहाँ खानेपानीको उद्घाटन गर्न जानुभएको थियो, तर खानेपानी राम्रो तरिकाले आएको थिएन। रातभरि मान्छेहरूले खानेपानी गाग्रीमा ल्याएर पुरा ट्याङ्की भरेछन् राजाले उद्घाटन गर्ने बेलामा। र अर्को अनौठो कुरा के त भने म त्यहाँ दिउँसो जाने बेलासम्म केही पनि थिएन, तर भोलिपल्ट जाँदा त त्यहाँको त्यति बेला पञ्चायत घर भनिन्थ्यो, त्यसको नजिकैमा ठुलो गरा छ, त्यहाँ त पुरा काउलीदेखि लिएर ती विभिन्न खालका सागसब्जीहरू पो टननननन छ। आहा, राजालाई झुक्काउन त्यति बेलाका पञ्चहरूले कति जानेका। अनि अर्को रमाइलो कुरा, म्याग्दी खोलामा बम हानेर कम्तीमा पनि 100 किलोभन्दा बढी माछा बरङ्जामा उकालिए, 3-4वटा मृग मारिए। बिचरा राजाको मुखमा एक टुक्रा माछा पर्यो कि परेन खै कुन्नी, एउटा चोक्टा मृगको मासु पर्यो कि परेन खै कुन्नी, तर त्यहाँ अञ्चलाधीशदेखि लिएर सम्पूर्ण मान्छेहरूले धेरै मजासँग रक्सी र मासु खाएको मलाई झलझली याद आउँछ। एक रात त ती सबैलाई मेरो घरै लगेर पनि खुवाएको थिएँ, तर त्यही तयारी परिकार थियो। अब यो कुरा छोडौँ, म गीत गाउन थालेँ है त। र दोहोरी गीतमा मैले त्यति बेला रचेको थिएँ कि राजा वीरेन्द्रको पनि जुङ्गा भएको, मेरो पनि जुङ्गा भएको। अब यो जुङ्गा पाल्नु पनि खै यसलाई के भन्ने, अब यो सान भन्ने कि मान भन्ने कि अपमान भन्ने कुनी, तर मैले त्यही बारेमा लेखेको थिएँ। उनीहरूले गाएको र मैले गाएको सामान्य तिनवटा टुक्रा मात्रै आज तपाईँहरूलाई भन्न गइरहेको छु। त्यति बेला भाका राखिएको थियो, सरा नयाँ रेलैमा। अनि मैले सुरु गरेको थिएँ, ए खाम के नखाम लामपाते सुरती, लाम के नलाम जोग जाने पिरती, सर नयाँ रेलैमा। अनि ती तरुनीहरूलाई मैले लेखेको गीत थियो, उनीहरूले फर्काएको थिए। खान्न म त लामपाते सुरती, बुढोसित के लाउनु पिरती सरर नयाँ रेलैमा। अब 40 वर्ष अगाडि गाएको यो गीत अहिले पनि म यत्तिको छु भने त्यति बेला कतिको बुढो पो थिएँ होला र। अनि मैले पनि यो जुङ्गा देखेर नै यिनीहरूले मलाई बुढो भनेको भनेर मैले भने, बुढो छु म यो जुङ्गा छन्जेरी, जुङ्गा फाले भइहाल्छु तन्देरी, सरर नयाँ रेलैमा चट। यसरी गीत गाउँदाखेरि राजा वीरेन्द्र मुसुक्क हाँसे। जुङ्गासम्म उनले सम्झिएछन् र उनको एडिसीलाई र भीमप्रसाद गौचनलाई सोधेछन्, के भन्यो यो गाउनेले भन्यो भनेर सोद्धाखेरि योले चाहिँ यो जुङ्गा फालेपछि यसरी म तन्देरी हुन्छु भन्यो भनेपछि ऐश्वर्यतिर सर्लक्क हेरेर दाहिने राजा देब्रे रानी बसेको मुसुक्क हाँस्दै उनले पनि जुङ्गा स्वाट्ट यसरी उघराएर अनि मतिर हेरेर ठिक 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 भनेर हात हल्लाउनु भएको थियो। यही घटना मैले आज तपाईँहरूलाई भन्दा भन्दा धेरै खुसी लाग्यो। हस्त हजुर, नमस्कार।